नेकपा एमाले जिल्ला कमिटी सदस्य आदरणीय घनश्याम गौतमज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन नेकपा एमाले जिल्ला कमिटी सदस्य इरान राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन नेकपा एमाले जिल्ला कमिटी सदस्य र आजको यस कार्यक्रमका समुद्घाटन पानसमा बत्ती बालेर आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू दिलप्रसाद राईज्यूबाट कार्यक्रमको पानसमा दियो बत्ती बालेर कार्यक्रमको औपचारिक समुद्घाटन भइरहेको छ।
ऐतिहासिक फुटबल प्रतियोगिताको उद्घाटन सत्रमा उपस्थित छौँ। फुटबल तथा समग्र खेल भनेको एउटा यस्तो क्षेत्र हो जसले एक पलमा हामी सबै 3 करोड नेपालीहरूलाई एकसाथ खुसी प्रदान गर्न सक्दछ। खुसी मात्र होइन, खेलकुद एउटा यस्तो क्षेत्र हो जसले हाम्रो देशलाई विश्व सामु चिनाउने कुरामा मद्दत गर्न सक्दछ र यस्तो अत्यन्त महत्त्वपूर्ण विषयलाई आज नेपाल खेलकुद महासङ्घ बेलबारी नगर कमिटीले यस क्षेत्रमा रहेका अनौपचारिक र असङ्गठित युवाहरूलाई एकीकृत गर्दै खेलकुदको माध्यमबाट समाजको सर्वाङ्गीण विकासमा जोड्ने प्रयास र प्रयत्नका उद्देश्यका साथ आज यो खेलको आयोजना भएको छ। यो खेलमा पाल्नुहुने सम्पूर्ण अतिथिगणहरू, खेलाडी साथीहरू र दर्शक सबैमा म आयोजक समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यति भन्दै मेरो स्वागत मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद।
खेलकुद महासङ्घ बेलबारी नगर समितिद्वारा आयोजित यो नकआउट खुल्ला फुटबल प्रतियोगिता कार्यक्रमका अध्यक्षज्यू तथा खेलकुद महासङ्घ बेलबारी नगर समितिका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट अतिथिगण, मञ्चमा आसीन अन्य आयोजक टिम लगायत सम्पूर्ण अतिथिगण, दर्शक महानुभावहरू, दुवै टिमका अफिसियल टिम लगायत खेलाडी मित्रहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सम्पूर्णमा बेलबारी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिले हाम्रो बेलबारी नगरपालिकामा विशेष गरी यो कार्तिक महिनादेखि यता आएर यहाँ रहेका विभिन्न क्लबहरूले, स्पोर्टिङ क्लबहरूले, खेलसँग सम्बन्धित संस्थाहरूले निरन्तर खेलकुद अभियानलाई जोडिरहेको छ। यो एउटा सिरिजको रूपमा अगाडि आइरहेको छ। त्यस मानेमा पनि म खेलकुद महासङ्घलाई बेलबारी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हिजो मात्रै कोशी प्रदेश स्तरीय खुल्ला ब्याडमिन्टन कम्पिटिसन समाप्त भयो, जहाँ 14वटा जिल्लामध्ये 12वटा जिल्लाबाट 240 ब्याडमिन्टन खेलाडीहरू सहभागिता बेलबारीमा रहे 11मा। यसरी कार्तिक 2-3 गतेबाट सुरु भएको हरेक खेलहरू यो फुटबलको हिसाबले मात्रै पनि यो चौथो टिमको रूपमा, चौथो प्रतियोगिताको रूपमा अहिले सम्पन्न हुन गइरहेको छ यो कार्तिकदेखि यता आएर। एवं प्रकारले भलिबल, ताइक्वान्डो, जसमा चाहिँ कोशी प्रदेश स्तरीय प्रतियोगिताहरू सम्पन्न निरन्तर बेलबारीमा भइरहेको छ र यो बीचको एउटा ग्यापलाई फेरि पनि यो खेलकुद महासङ्घले यहाँ जोडिदिएको छ। यहाँ विभिन्न 8वटै टिमहरूलाई जो सहभागी हुनुभएको छ, म नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई विजयको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। खेल अत्यन्त अनुशासित रूपमा र आफ्नो सिप र कौशलतालाई प्रदर्शन गर्ने गरी यहाँहरूले यो लालभित्ती डाँडाको खेल मैदानमा प्रदर्शन गर्नुहुनेछ, जसबाट यस क्षेत्रको दर्शक दीर्घ, खेलप्रेमी महानुभावहरूले आफ्नो सिपको सिकाइ यहाँहरूले जुन प्रदर्शन गर्नुहुन्छ त्यो फाइदा पनि लिन सक्नुहुनेछ र मनोरञ्जन पनि लिन सक्नुहुनेछ। म यसको निम्ति पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। खेलभित्र हामीले दुई तिनवटा पक्षहरूलाई हेर्नुपर्छ। एउटा सामान्यतः खेल खेल्न नजान्नेले पनि हेरेर मनोरञ्जन लिने र आफूलाई आनन्दित तुल्याउने विषय, जसले मनलाई शान्ति दिन्छ र मन मान्छेको एकछिन शान्ति हुँदाखेरि पनि उसको एक मिनट आयु बढ्छ, उसको सोच्ने शक्ति सकारात्मक हुन्छ। यसरी सकारात्मक सोचको विकास गर्नका निम्ति यस्ता रचनात्मक खेलहरू हुन आवश्यक छ। एवं प्रकारले हाम्रा खेल क्षेत्रका खेलाडी भाइ बहिनीहरू जो खेल सिक्दैछन् उनीहरूले सिक्ने मौका र यस क्षेत्रका खेलाडीहरूले खेल प्रदर्शन गर्ने मौका, यो दुईटाले खेलकुदको विकास हुन्छ। र तेस्रो कुरा, यो खेलकुद सँगसँगै सबैभन्दा खेल्ने जो हाम्रो मित्रहरू हुनुहुन्छ, खेलाडी भाइहरू हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य सबैभन्दा राम्रो हुन्छ र जसबाट आय आर्जन नहुन नसके पनि यो खेलबाट स्वास्थ्यलाई यहाँहरूले तन्दुरुस्त र स्वस्थ बनाउन सक्नुहुन्छ, स्वस्थ जीवन बनाउन सक्नुहुन्छ। र अन्तिम लक्ष्य यहाँहरूको खेललाई व्यावसायिकतर्फ उन्मुख गर्नुपर्छ र व्यावसायिक खेलाडी भइसकेपछि त्यो जीवनयापनको निम्ति आर्थिक उन्नति वा अथवा कमाइको बाटो पनि हुन्छ। अब नेपालका धेरै खेलहरू व्यावसायिकतातर्फ उन्मुख भइरहेको छ। त्यस मानेमा यहाँहरू जो खेलाडीहरू आज यहाँ खेल्दै हुनुहुन्छ, यहाँहरू भोलिको दिनमा राष्ट्रिय र अन्तर्राष्ट्रिय भलिबल खेलाडीको रूपमा यहाँहरूको समृद्धि होस्, विकास होस्। म नगरपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट यो समेत यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। समग्रमा समय यहाँहरूसँग धेरै गुज्रिसकेको छ, त्यसैले यो आजदेखि निरन्तर सुरु भएर सम्पन्न हुने गरी यो खेलकुद महासङ्घको यो खुल्ला नकआउट फुटबल प्रतियोगिता अत्यन्त भव्यताका साथ, सौहार्दताका साथ अनि भातृत्व, जहाँ विभिन्न ठाउँमा खेलाडी भाइहरू आउनुहुन्छ, भातृत्वका साथ यहाँहरूको चिन्जन र अत्यन्त अनुशासित ढङ्गले रूपमा खेलेर यहाँहरूले आफ्नो प्रदर्शन गर्नुहुनेछ। यस हिसाबले सम्बन्धमा सुधार हुनेछ र भातृत्व र मित्रताको समेत यहाँहरूले सम्बन्ध जोड्नुहुनेछ। यही शुभकामनाका साथ मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
हेलो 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 चेक। र त्यसै गरी।
सम्पूर्ण अतिथिगणलाई खेल मैदानमै रहिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
Good luck all.
अग्रिम शुभकामना नै है।
रेखा थापाले जस्तो उडी उडी हान्ने
है त।
हाम्रो छ, हाम्रो।